हेलो सेवारो नमस्कार, सन्चै हुनुहुन्छ भनेर आज चाहिँ मैले मेरो मिनी भ्लग, मिनी भ्लग होइन, यो चाहिँ फुल भ्लग नै मैले स्टार्ट गरिसकेको छु। हाम्रै बोर्डिङ स्कुलको प्राङ्गणमा मेरो भदैहरू चाहिँ त्यहाँ छन्। अनि आज चाहिँ मेरो भदैको बिहेको तयारी गर्दैछौँ हामी। बिहे चाहिँ भोलि हो होइन छोरा? लु let's go छोरा, माथि जाने।
हजुर।
माथि।
कहाँ माथि? ए माथि जाने नि।
कहाँ माथि भनेको? अब चाहिँ म यहाँदेखि जाँदैछु मास्लो गाउँ, के हो कसरी हो भनेर तपाईँहरूलाई चाहिँ सरप्राइज आज चाहिँ। अनि यहाँ चाहिँ अब यस्तो मजाले भव्य सभ्यको रूपमा यहाँ चाहिँ के हाम्रो केटाकेटी बस्ने ठाउँ बनाइराख्नु भएको छ। अनि अब म चाहिँ यहाँदेखि लागेँ मास्लो गाउँतर्फ। मास्लो गाउँदेखि आएपछि चाहिँ तपाईँहरूलाई म यहाँको भ्लगहरू पनि देखाउनेछु। अनि मास्लो घर किन, मास्लो घर अरे मास्लो गाउँ चाहिँ किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु नै हुने पनि छ। I hope कि तपाईँहरूले चाहिँ मेरो भिडियोहरू हेरेर इन्जोय गर्नुहुनेछ। गाउँघरमा चाहिँ बिहे लाग्यो भने चाहिँ यस्तो दसैँ तिहार जस्तै हुन्छ क्या गाउँघरमा चाहिँ। सबैभन्दा राम्रो पोइन्ट चाहिँ यो हो। इन्चुना हुन्छ उसको ऊ आमासँग बस्छ ल, लु खेल छोडिदेऊ। अनि यहाँ चाहिँ भोलि खाना खाने ठाउँ हो। यहाँ चाहिँ यस्तो मजाले व्यवस्थित बनाइसक्नु भएको छ। अब चाहिँ पहिला जस्तो बारीको पाटामा बसेर खानु पर्दैन। पहिला पहिला बारीको पाटामा बस्दा लडेर बिहोस हुइन्थ्यो होइन, अब अहिले चाहिँ त्यस्तो छ। अनि यता यस्तो छ। अनि यहाँ चाहिँ पकाउनेहरू चाहिँ फेरि हामीले चाहिँ कहाँदेखि ल्याएको अरे भेना? कुकमेन कहाँदेखि ल्याएको हामीले? अनि हाम्रो तुम्बा त्यहाँ सिरियस हुनुहुन्छ। नानी यता आइज। अब हामी यहाँदेखि जान्छौँ। हुन्छ इन्चुना, अब तिमीहरू खेल्दै गर ल। बेबीलाई म घरमा राखिदिन्छु। ऊ दिँदैछ। बाई इन्चुना भन। मैले चाहिँ त्यहाँ गीत मार्नु लागेको थिएँ, भाइहरूले चाहिँ गीत बजाउँदै थियो, कपिराइट लाग्छ भनेर मैले चाहिँ गीत मार्नु लगाएँ। यस्तो छ है मेरो दिनहरू चाहिँ। अब हाम्रो आमा चाहिँ जानु आँट्नु भएको छ, मगमग बास्ना चल्ने जाँड बोकेर माथि सघाउने लगेर। ओके ल, ओके बाई बाई। यता हेर्नु न हौ भने बाई बाई सर। नाच्ने त नाच्ने भरे कतिखेर आउँछन् उनीहरू।
मामा टिम त्यो उनीहरूको टिम।
हाम्रो घरमा आमा पनि छैन, मासतिर सघाउनु आएको छ हजुर।
मामाहरू मात्रै आइदिएको छ उनीहरूको टिम।
आइपुगे?
अघि आयो त।
ए हो र?
त्यो ढोले त्यो बनाउनुमा टिम अघि आयो त। अनि त्यो ऊ आउँदा
ए मलाई थाहा पाइनँ। लु जाउँ है तुम्बा मास्लो गाउँतिर।
आइयो। होइन त भर्खर म यी उभिँदै भित्र परेपछि।
अघि बिहानभरि चाहिँ पानी पऱ्यो, अनि अहिले चाहिँ हेर्नु न कस्तो मजाले फेरि घाम लागिरहेछ। स्कुटी ऊ परदेखि उकालो चाहिँ जाँदैन भनेर मलाई भनिराख्नुहुन्छ, अब गएन भने लान्न, कहाँसम्म जान्छ लानु पर्यो। म चाहिँ आइपुगेँ, यसलाई पनि ल्याएर टक्क म आएको हो आज चाहिँ यहाँ यो गाउँघरतिर। ठिकै छ नि तिमी? सेवारो सेवारो आत्ति केवारो भन्दै आइपुगेँ म टक्क। यहाँ देख्न सक्नुहुन्छ हाम्रो तुमा फुपूहरू कहाँ छन्? हाम्रो केटीहरू कहाँ भित्रै छन्? हेर्नु त आज कस्तो राम्रो भएको नि समय। बस्छु केटी बस्छु, टेन्सन नगर न। कति राम्रा राम्रा छन् हौ यिनीहरू, कति हामीले पढाएको त बोकी बोकी।
सानोमा।
होइन तुम्बा, पुऱ्याउनु पर्ने, हामीले पनि लिनु जानु पर्ने, पुऱ्याउनु पर्ने।
अनि
उनीहरूलाई पत्याउनुहुन्छ यिनीहरूलाई मैले पढाएको। यहाँ हेर्नु त, हामी चाहिँ अब एकछिन भ्रमण गर्छौँ दिदीबहिनी भएर परतिर। ए सबै मेन्टेन गरिसकेका छन् केटीहरूले। यहाँ चाहिँ म किन आएँ भन्ने कुरा तपाईँहरूले चाहिँ मेरो अगाडिको सानसानो क्लिपहरूतिर हेर्नुभएको छ भने थाहा पाइसक्नुभयो होला। भ्लग चाहिँ अलिक ढिलै आउँछ नि त एडिट गर्दा के गर्दा। अब चाहिँ हामी कोही नभएको घरतर्फ लागिरहेछौँ। कोही नभएको घर भन्दा तपाईँहरू पनि छक्क पर्नुभयो होला।
मान्छे त बस्छ।
यहाँ मान्छे त बस्छन् नि, घर यत्रो छ, मान्छे छ एकजना। भगवान् के गर्नु नि, यो मेरो भाइलाई चाहिँ चार पाँचवटा बिहे गरिदिनु पाए कस्तो हुन्थ्यो होला होइन हौ सपनी? चार पाँचवटा बिहे गरिदिनु पर्ने, आँगन यत्रो छ।
मिलेर बस्नु सक्दा, गरेर खानु सक्दा।
अन्त मेरै घरको आँगन, ए के अरे दैलो ठुलो आँगनै चारै कुने भन्ने जस्तो भयो। आम्मै नि त फुलहरू त मजाले भइरहेको छ। हाम्रो केटी आएर स्याहार्छ होला अब होइन। जाउँ सबै नै।
अस्ति अनि कान्छीहरूले रोपिराखेको नि त, साङ्गी र कान्छी।
ए हो, बिचरा के गर्नु यो माइती घरको माया गरेर जिन्दगी हेर। अब यो दिदीहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो यहाँ पेटी बनाइदिनु होला। बुहारी छैन होइन हौ केटी, पेटी बनाइदिनु। अनि पेटी बनाएपछि लिप्नु पनि परेन, के गर्नु परेन। यो लुगा चाहिँ कसले सुकायो यत्रो धेरै? आमामामा।
मान्छे
अनि मान्छे त झापाको अहिले होइन त।
अस्ति आउनुभएको नि,
ए अस्ति आएर फेरि गएँ।
जन्ती जानुभएको छ।
ए यो चाहिँ के पानीले खोलेको होला नि है?
अँ, यो जानै आँटेको छ।
पानी पनि के भन्नु र, यस्तो राम्रो छ नि हौ घरहरू होइन हौ केटी?
राम्रो छ नि हौ, राम्रो छ। बुहारी अब भित्रिनु मात्र बाँकी छ।
कहिले ल्याउने रहेछ हाम्रो कडौले बुहारी? चिया पनि पाएँ, एकछिन म यहाँ बस्ने भएँ। तल बिहेको पनि देखाउनै बाँकी छ गएर।
दिनु पर्थ्यो नि। अनि फोन गरेर भन्न। कस्तो खालको कुत्ता।
होइन हौ ठिकै छ त। त्यहाँ पर हाम्रो यहाँ मैले चाहिँ स्वेटरै मागेर लगाउने अवस्थामा पुगिसकेँ नि हौ।
ऊ घाँस बोकेर जानेहरू चाहिँ को? पिर लागिरहेछ मलाई।
टेन्सन नगर न, केही हुँदैन, म छु।
भित्र लागिरहेको हुन्छ नि त, यहाँभित्र पिर।
मार्यो केटीले, हेर न यो छटपटेको देखेर मलाई लाज लागिसक्यो अरे। अब मात्र भेला हुन थाल्नु भयो।
हो, 30 वर्ष कटेको दाँत झर्छ है नहाँसुने।
ओए अब म धन्न झऱ्यो हौ, हेर न यिनीहरू चाहिँ जिस्काउँछन् फेरि।
बुढो हड्डी सात चिटीमा नपाक्ने दाँत झऱ्यो भने के गर्नु फेरि? आरती आरती।
यहीँभित्र छ हौ, जानेन।
यहाँ कान्छी हामी यता छिर्यौँ है।
ल छिर्नु काका छिर्नु,
हुन्छ हुन्छ। अन्त यहाँ पर पर भित्र।
त्यहाँ राखिदिउँ सम्म अब थाल्यौँ है हामीले। ल ल
अहिले तिमीलाई बोलाउँछौँ हामी।
अब अग्रिम बधाई छ तिमीलाई, भाग्य पाएपछि पाएकोस्, राम्ररी गरी खाऊ होइन कान्छी।
साबुरो पनि छ उता।
अँ
अलिकति इमान्दारी गाउँठाउँ छोडेर जाँदाखेरि अलिक नमिठो हुँदो रहेछ।
हो हो काका,
जसले जे भन्यो अब एउटा परिवारको त एउटा लिडरसिप जस्तै खम्बा जस्तै भएर बसेको थियो नि त होइन।
अँ
ल बधाई छ, ज्वाइँ पनि मन पऱ्यो।
मन पर्यो मन पर्यो।
कस्तो है।
ठिक छ नि होइन सर? आउनुहुँदैछ।
एउटा तमुरले हामीलाई छुट्याएको छ, नत्र भूगोल हेर्ने हो भने हामी बुहारी नजिकै छौँ।
नजिकै हो,
तथापि पनि हामीलाई एउटा छोरी चेलीको आदान प्रदानले हामीलाई अझ नजिक बनाएको छ। यो एउटा हाम्रो गरिमामय पाटो पनि हो। लिम्बू जातिको एउटा संस्कार संस्कृति परम्परा पनि यही भित्रमा छ। हामी नाति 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 या नातिनी के अरेको नानीको नाम आरती, आरती लिङ्गदेनलाई फेरि हामी त्यो डाँडा गाउँको बुहारी बनाउने उद्देश्यका साथ हामी यो घर दलानभित्र हामी छिरिसकेका छौँ। र हाम्रो एउटा लामो इतिहास, लिम्बू जातिहरूको एउटा लामो इतिहासले हामीलाई बताउँछ, जहाँ फुल फुल्छ त्यहाँ भमरा फुल्छ भन्ने इतिहास हामीले छ, कथाले पनि त्यो बताउँछ।
लिम्बूले हामीले त्यो भन्छौँ।
हजुर, हामीले त्यो भन्ने पनि गरिन्छ। तथापि पनि त्यही कुरालाई ठ्याक्कै यही तपाईँहरूकै वडाभित्र नै हो। आरती लिङ्गदेन तपाईँको छोरी चेली हुनुहुन्छ भन्ने किसिमले।
हामी अझ एकचोटि खोजिदिनुहोस् त तपाईँ।
लु यहाँ हेरौँ, लु भेना यहाँ हेरौँ।
यहाँ त छैन छैन।
यता हाम्रो भाइ जे भने पनि उहाँले भनेको मान्छे अर्को मान्छे बस्छ।
दिन बिताउने भनेको उहाँ हो, उहाँहरू बिचमा चाहिँ अब त्यो पुरानो अब चिन्जान या नयाँ चिन्जान के थियो त्यो त मलाई थाहा छैन।
बहिनीको
पुरानो नयाँ चिन्जान भन्नुभयो, तपाईँहरूको अब देखाएको र चिन्जान चाहिँ भएको चाहिँ निकै लामो भयो।
यस्तो नि चिन्जानै मात्रै भएन, भोलि दीर्घकालीन त अब पक्का हुनु पर्यो, अब छ है छैन, अब त्यसै अनुहारै मात्रै भएर नहोला कि बा।
एकदम
भन्नुभयो कि हामीले सुन्नु जानेनौँ। के
सोनाम हो?
होइन, ठिक छ। विषयवस्तु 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 विषयवस्तु।
जति लामो दामलाबाट पनि गाँठो एउटै हो। अब विषयवस्तु के भने तपाईँहरू यता ज्वाइँ चेला भन्नुभयो, उहाँ पनि अब हाम्रो ज्वाइँ नै भन्नुभयो, उहाँहरू अब चिन्जान सहित अब तपाईँहरू चाहिँ एउटा हाम्रो गाउँघरमा अब छोरीचेलीहरू माग्नु आएको रहेछ, एउटा उखान छ, यो उखान होइन चलेको हो। तपाईँहरूको
हुँदैन पछि
अगाडि मिठो पछि तितो नहोस् भन्ने
चिन्जान हाम्रो पहिल्यैदेखि भएको हो, झन्डै 10-12 वर्ष जस्तै भएको थियो होला।
अनि बोलाएको बाउमाइती भेलाको इच्छाले नै हो नि।
इच्छाले नै हो
अब जे गरेर भेनालाई थुनेर पनि अब त्यो कुरा त्यो हामी राख्छौँ।
नयाँ कुरा त छँदैछ, तर पुरानो मान्छे पनि हुनुहुन्छ र अलिक गर्मीलाई हुन्छ।
लिम्बू परम्परा अनुसार हामी लगन गर्छौँ। 29 गते हामी
29 गते तपाईँहरू आउनुहुन्छ यो महिना 31 छ है।
हजुर, 29 गते।
31 छ अब भनेपछि 29
28 गते आएर 29 गते बिहा, 29 गते केटी लाने र 30 गते हाम्रो बिहा गर्ने।
तपाईँहरू 29 गते आउनुहुन्छ, 29 गते फर्किनुहुन्छ।
31 छ, 28, होइन 28मा आउँदा हुन्छ, 29मा लान्छन्।
29 गते हामी
भने के छ भने नि अब प्रश्न गर्नु।
28 गते आउनु पर्यो, 29 गते लाँदा के
28 गते
होइन, उनीहरू आउनुभयो त।
माइतीहरूको आएको छ, टुटफुट चाहिँ हुनु भएन नि फेरि।
अब सकेको अब
के छ कि अब हामी चाहिँ यति चाहिन्छ, उति चाहिन्छ, यस्तो चाहिन्छ, उस्तो चाहिन्छ भन्ने कुरा तपाईँहरूको आन्तरिक मिल्नुहोस् भने चाहिँ कसो हो?
त्यो पनि आन्तरिक मिल्दा हुन्छ। त्यो बहिनी चाहिँ नि
हामी के पनि हामी खाना पनि चाहिएको छैन, बिउ पनि भन्नु न हामी।
यसरी यसरी बाजेहरू भन्नुहुन्छ।
धेरै सजिलो छ नि। त्यसले गर्दाखेरि त्यो विषयमा पनि नि अब दुईजना तपाईँहरू मिल्दाखेरि हुन्छ।
त्यो हामीले
हजुर, आरोतिर सोध्नु पर्यो, बाबा माइतिर
छोडेको
तपाईँले भेना यति सम्झिनु, त्यो समयको कुरा, अर्को त्यो उयोको केही कुराहरू बहिनी हामी यति सो गरौँ कि के भन्छ बहिनी भने
के
मान्छे दिएन भने चित्त दुख्छ नि।
यहाँ राख्नुपर्छ भन्ने हो कि यसो प्रश्नमा के भने उहाँहरूले बोकेर आउनु भएको छ अरे।
केही छ कि केही
यदि समाजमा दिइराख्दा पनि हुन्छ।
हामी नै भयो।
अब उनीहरू अब के अरे बुझाबुझ
हो त, अनि नानी छोडेर आएको छु नि त मैले।
अन्त उज्यालो भन्दा पाउन त डर लाग्यो त, मान्छे डुप्लिकेट पऱ्यो भने बित्तिकै।
हेर्नु है, मान्छे पनि हेर्नु एकछिन नि।
तपाईँ भन्दा त त्यो सुनारेसँग नि
होइन, लानु।
हर्ताइम भयो। तथापि यो गहना भन्ने चिज चाहिँ अब यसो अहिलेसम्म चलनमा रहेको कारणले गर्दा हामीले अब यस्तै चिजहरू वस्तुहरू चाहिँ हामीले यहाँ तपाईँहरूको अगाडि गहना सम्बन्धी शीर्षकमै सम्बोधन गऱ्यौँ। अब यसको म जानकारी जानेसम्म जानकारी गराउँछु। यो हातमा लाउने चुरा होला,
हामीले जानेसम्म हातमा लाउने चुरा भयो,
चाँदीका होला। अब यो चाहिँ लोपोन्मुख वस्तु, यसलाई चन्द्रहार भन्थ्यो पहिला। पहिला चाहिँ अलिक ठुल्ठुलै हुन्थ्यो, ठुल्ठुलो लगाएको देख्थेँ। आज
यो बहिनी जस्तो त्यो दाजुलाई समाउनु यिनीहरूले।
अब यो अर्को वस्तु अब यो अर्को
दसजना।
यो चाहिँ औँठी।
यो चाहिँ यस्तो आएछ है, यो औँठी भन्नुभयो उहाँले चाहिँ। अब हामीले अब मगनी सकेपछि एउटा बैना छैन भन्ने कुरा पनि आउँछ नि त, जस्तै अब बेहुलाले बेहुलीले बैना भन्ने भन्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ यो चाहिँ अब बैनाको रूपमा चाहिँ उहाँलाई दिने भन्ने कुरा उहाँले गर्नुभयो।
ठिक छ।
ठिक छ।
यो चाहिँ अब हाम्रो पहिला परम्परा पनि थियो र त्यसलाई नै
बिल खोज्छ क्या फेरि बेच्दाखेरि त।
होइन होइन, बिलसहित आउनुभएको ओरिजिनलै रहेछ, मान्यौँ त हामीले। बिलसहित आउनुभएको छ, त्यसलाई हामीले मान्यौँ।
यो तर कामीले दिएको होइन, सुन व्यापारी।
यो घर परिवार अब आमा पनि हुनुहुन्छ होइन, तुम्बाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, तपाईँहरूको पनि केही भनाइ छ कि केही गुनासो छ कि हामीले पनि यसो भन्नु खोजेको थियौँ तर
बल्छ बल्छ जे भए पनि मेरो छ्यामा हो होइन भन्नु।
हामीले आशीर्वाद दिनुपर्छ।
म त साँच्ची त्यो होइन।
यो भाइ
के चाहिँ
यो सबै लैजाऊ।
यो उतापट्टि
हामीले लानु मिलो त, उठाउनु मिलो त।
मिलो मिलो।
यो हामी समात्यौँ होला, केही गुनासो छैन नि।
एकछिन बसौँ है, जम्मै बसौँ है यहाँ।
भाइ किचनमा जाउँ, किचनमा।
बसौँ है यहाँ। यहाँ ढोक
किचनमा।
यहाँ चिनाउनु पर्यो नि त जोइलाई यसो।
आमा हो पहिला।
आमा भनेर सासूलाई।
पहिला आमा, त्यहाँ तुम्बा,
यता तुम्बा।
अलग्गै छ।
अनि त्यहाँदेखि यता
कति राम्रो रहेछ नि त।
यता तुम्बा है।
अलग्गैबाट कान्छी फुपू। ए, अनि यता बस्नु पर्दैन। यता यता।
खान्छ।
भयो त।
सबै सबै काका।
10 बजिसक्यो नि, अब त सक्यो। ला मेरो त आज त त्यहाँ त के के बोहीहरू पो लेखाउनु थियो त मेरो त। तपाईँले चाहिँ आरतीको बेमा एउटा राम्रो काम गर्नुभयो क्या दाजु।
मेरो एकदम माया गरेको
हो।
गोरे सोरे सबै भक्कु हान्थ्यौँ नि अब।
गोरे भक्कु हान्थ्यौँ अरे।
भक्कु भक्कु भक्कु। जुत्ता पनि चस्मा नखोल्ने एक मात्र हाम्रो काका छ।
आरती ल बहिनी म आएँ कि नानी छोडेर आएको छु। अँ जान्छु काका, म त दिउँसै आएको नि त। होइन खाएको, मैले खाएको।
देखेको छु म।
आज चाहिँ हाम्रो बहिनीको मङ्नी भएको थियो नि, तपाईँहरूले त देख्नुभयो होला। अब हामी चाहिँ यहाँदेखि सिधै जानु नानी चाहिँ छोडेर आएको छु नि त, त्यही भएर मलाई चाहिँ अलिकति कस्तो मन खिन्न भइरहेछ, अनि छिटो जानु खोजिरहेको छु। आजको दिन चाहिँ यस्तै भयो। अब चाहिँ म लागेँ।
सुतेर हुन्छ केटा। कि कहीँ मिलाएको छ आफ्नो बन्दोबस्त? अनि
के भएको छैन?
13मा सुत्नुपर्छ एकचोटि। तलपट्टि मुढामा को छ मान्छे?
म त्यो आमासँग सल्लाह गर्छु ल एकछिन।
त्यसमा हामी नै सुकेर
ए हो, होइन भाइहरूलाई एउटा ठाउँमा चाहिँ व्यवस्थित चाहिँ राख्नुपर्छ।
भुटमान पनि कतिजना आउँछ तिमीहरू?
हामी दुईजना जान्छौँ आज, दुईजना रहन्छौँ। माथि बाटो
त बिहानै उठेर फ्रेस फ्रेस देख्नु छ होइन? ल हिँड्नु, काकीहरू पनि हिँड्नु त। भाउजू सेवारो, के साह्रो तपाईँ चाहिँ परदेशी हुनुभएको हो? म भोलि आउँछु। अहिले एकछिन म माथि गएको थिएँ 3 नम्बर दाजुसँग।
यहाँ हेर्नु न हाम्रो तुम्हाहरूको धान नचाइ चाहिँ फेरि। रिदम यहाँ चाहिँ खाली रहेछ है, ट्याक्कैसँगले यस्तो रहेछ। म चाहिँ हतार त फेरि रिटर्न ब्याक भएँ। हतुमा ठिक छ होइन? ल सबैभन्दा राम्रो हाम्रो गाउँघरमा चाहिँ यस्तो हुन्छ।
ल हामी चाहिँ यस्तो हल्का हानेर हिँडेको ल छोरी ल।
ओके काका ल।
Thank you.
Naresh काका कहाँ हुनुहुन्छ? परै? नरेश काका कहाँ हुनुहुन्छ? नरेश काका कसरी देख्नु हो? नरेश काका, नरेश काका कसरी देखेछ? नरेश काका, नरेश काका एकछिन म नरेश काकालाई छट्ट यसो इन्फर्म चाहिँ गरिराख्नु त भनिराख्नु। कहाँ कहाँ हुनुहुन्छ? होइन होइन, मैले यता रियल घर जानुभयो? ए ल, यस ओके, दामी छ नि होइन? मासु के के को छ हौ भाइ हो?
ए सबै छ, तपाईँले अब यस्तै गर्नुहुन्छ अनि म त आएँ नि त फेरि चिन्नुभयो?
चिने चिने भाइ, बधाई छ कान्छा तँलाई नि ह्यान्डसम। तेरो पनि कहिले यसरी हामी बाँड्नु भाइ यसै सालमा भन्न। आमा पर लान्छु, खाँदै गर्नु ल। मलाई पुरा मासु गनायो, मैले अलिक मासुतिर पनि चाखेँ क्या दिदी। ओके ल ल ल। ओइ को हो यो मुख छाड्ने? को हो मेरो अगाडि मुख छाड्ने? सेवारो। काँक्रा चाहिँ खान्छु म। तँलाई के भयो? तँलाई कसले के गरौ तँलाई? सिरियस त्यस्तो त
मलाई भिडियो पठाइदिएको नि कस्तो खतरा निकालेको छ।
सेकेन्ड लट हो है यो चाहिँ खाना। ए सेवारो लुगा। अरे यहाँ सेवारो गर्ने तरिका पनि। तुम्बा सेवारो। कहाँ छ? ए ल, अनि तिमी ए यता ठिक छ होइन भाउजू? म चाहिँ यो काँक्रा र
तपाईँ खाना लु खुवाउनु सक्ने
होइन, म नखाने भाउजू।
आइसे खाना।
ल तपाईँहरू सबै निङ्रा दिने टोली हुनुहुँदो रहेछ। सेवारो है सबैलाई सेवारो।
ब्रोइलर खानुहुन्छ? ब्रोइलर।
ल अब भोलि भेट्नुपर्छ ल, लुगाहरू पर्नुहुन्छ के पर्नुहुन्छ?
खान्छ नि ब्रोइलर है।
ल बुहारी हराए, म त पाहुना हो नि त, पाहुना म चाहिँ पाहुना हो ल। अरे जोगिएँ म यति भनेपछि, म यति भनेपछि जोगेँ। के गर्ने बुहारी? अगाइयो सुर्ता हराइयो, के गर्ने त? इक्से होइन, भोलि ड्रेस चाहिँ लगाइँदैन होला हौ। यस्तो मात्रै नाच्दैछन् माथि। मिस मैले छुटेँ ल यहाँदेखि। ल ओके, नरिसाउनु है, भोलि भेटौँ। दाजु हाम्रो कसले दाजुलाई माग्नु है ल। त्यो
डबल स्ट्यान्ड कि सिङ्गल स्ट्यान्ड?
डबल होइन, यस्तो कुन साइडको भने नि, यता राइट साइडको होला हौ, सानो स्ट्यान्ड क्या, अगाडि टेक्ने हुँदैन त्यसलाई। के पो फुटले के भन्नु हुँदै थियो दाजुले? अँ
बाजे खाना आम्मामा के हो?